यो एउटा विज्ञप्ति निकाल्नु भएको थियो 28 दिन पछि चाहिँ काठमाडौँमा मेलम्चीको पानी आउने भनेर, अहिले त्यसको अवस्था के छ भनिदिनुहोस् न।
हो हजुर। निर्माण व्यवसायी परिचालन भयो होइन। हामीले 28 दिनको कार्यतालिका दिएका छौँ। त्यो समयभित्र चाहिँ हिटवर्क सफा गरेर पानी हाल्ने काम चाहिँ सम्पन्न गर्नुहोला भनेको हो होइन। र निर्माण व्यवसायले सोही तालिका बमोजिम कार्य चाहिँ गरेको छ होइन। कार्यको उपलब्धि पनि राम्रै देखिएको छ र तोकिएको समयमै हामी पानी हाल्न सक्छौँ कि भन्ने चाहिँ देखिएको छ अहिले।
अहिलेसम्म हेर्दाखेरि माघ पहिलो साताबाट आउँछ, अहिले आज पुस 24 गते भयो भनेपछि
पानी चाहिँ अब हामी केही दिनमै सुरुङभित्र हाल्छौँ होइन, अनि प्रशोधन गरेर घर घरमा उपलब्ध हुने हो होइन। र अहिलेको हिटवर्क सफाइको काम चाहिँ तालिका बमोजिम नै छ।
त्यो अनुसार अहिले कति जति काम सकियो?
85सम्म सकिसकेको छ होइन। अब अन्तिम भनेको जुन हाम्रो काठमाडौँ आउने सुरुङ छ नि, ठुलो सुरुङलाई सानो सुरुङले जोडेका छौँ। यो बिचमा त पाइप छ, त्यो पाइप चाहिँ बालुवाले भरिएको छ है।
हजुर,
त्यो पाइपभित्रको काम चाहिँ सफा गर्ने काम चाहिँ भइरहेको छ।
त्यसलाई अलि जोखिमपूर्ण काम भनिन्छ।
त्यसमा कुनै कुनै ठुलो कठिनाइ एकदम एकदम अप्ठ्यारो काम चाहिँ हो, किनभने त्यहाँ मान्छेले नै लेबरहरूले नै सफा गर्ने हो होइन। त्यो पनि अन्य कुनै विकल्पहरूबाट हुन्छ कि भनेर प्रयास चाहिँ भइरहेको छ होइन।
हजुर,
त्यसमा चाहिँ अब अलिक तलमाथि हुन सक्ने अवस्था देखिन्छ होइन।
त्यसमा
तैपनि निर्माण व्यवसायले चाहिँ होइन म तोकेको काम सकाउँछु भनेर भनिरहेको
अब अहिलेसम्म चाहिँ कार्यतालिका अनुसार काम भएको छ, तर त्यसको जोखिमले ठ्याक्कै यकिन गर्न पनि गाह्रै छ।
छ। केही तलमाथि हुनसक्छ है भन्ने रिपोर्ट गरेको छ। जसो जोखिम बढ्यो भने समय अलिकति
त्यो तलमाथि भनेको के हुन सक्छ भन्ने जोखिम हो।
सफा गर्नलाई एक दिन लम्बिन सक्ने भयो नि त,
काम जति समयको कार्यतालिका सोचिएको थियो त्योभन्दा अलिकति लम्बिन सक्छ भन्ने हो।
लम्बिन सक्छ हजुर। तर उसलाई चाहिँ हामीले पर्याप्त जनशक्ति जे जे चाहिने हो सबै उपयोग गर्नुहोस् है भनेको छौँ हामीले, ढिलाइ नहोस् भनेर होइन।
यो चाहिँ यो सिनो हाइड्रोलाई।
हजुर।
अनि अब अहिलेसम्म हेर्दा चाहिँ यस अगाडि तोकिएको कार्यतालिका अनुसार काम हुन्छ भन्न चाहिँ सकिन्छ।
अरू कामहरू त सबै भइसकेको छ। हामीले गेट खोल्ने, अब सुधारका कामहरू गर्ने, हेडवर्क सफा गर्ने सबै काम गरिसकेका छौँ होइन। सानो सुरुङमा केही ढुङ्गाहरू छन्, त्यसलाई चाहिँ हामी तत्कालै सफा गर्छौँ होइन।
अब बाँकी काम भनेको त्यही सानो जुन पाइप भन्नुभएको हो त्यो सफा गर्ने मात्रै बाँकी हो।
सफा गर्ने हजुर हजुर हो हो हो।
त्यसपछि यता सुन्दरी जल पानी आउँछ अनि त्यहाँबाट वितरण गरिन्छ।
सुरुङ भर्नलाई एक दिन जतिको समय लाग्छ, त्यसपछि प्रशोधन गर्न थोरै समय लाग्यो, अनि घर घरमा पुग्न 6-7 घन्टा लाग्छ होइन। हामी कार्यतालिकामै छौँ है भन्ने भनेका छौँ अहिलेसम्म होइन। तर जुन पाइप सफा गर्ने काममा अलिकता कठिनाइ छ, ढिलो हुन सक्ने भनेर रिपोर्टिङ भएको छ।
माघको पहिलो सातासम्म चाहिँ सकिन्छ नै भन्ने हो।
सकिन्छ। अब अलिकता गाह्रो काम चाहिँ छ, किनभने त्योभित्र हावा हुँदैन होइन, धेरै लेबर जान सक्दैनन् होइन, एकजना लेबरले सफा गर्ने हो होइन, त्यस्तो छ।